रमिलाजी, तपाईँलाई के भयो ठ्याक्कै भनिदिनुहोस्। तपाईँ आज केही बोल्छु भन्नुभएको छ, के विषयमा बोल्ने र के भयो तपाईँमाथि?
विषय त अब देशको बारेमा बोल्दै आएको थिएँ अस्तिसम्म त होइन। हिजोदेखि त मलाई नै नाम तोकेरै होइन, मेरो आफ्नो के अरे चरित्र भनौँ न होइन, एकदमै केटी मान्छेको एउटा हुन्छ नि चरित्रमा दाग लाग्ने गरेरै होइन, मेरो के आफ्नो आफन्त कोही छैन।
हजुर, कसले लगायो तपाईँको चरित्रमाथि दाग?
अब यस्तो के अस्ति जुन यो अभियन्ता अभियन्ता भनाउँदोहरू त्यहाँ एक आपसमा मै कुर्सीको बाबुराम र केपी ओली अनि प्रचण्डले अहिले नै कुर्सी पाउने जस्तो माइती घरमा प्रदर्शन देखाए होइन, त्यो चित्त बुझेन मलाई। अनि यो के हो त यो कुरा चित्त
कसले देखायो ठ्याक्कै भनिदिनुहोस्, नढाँटेर नलुकाएर।
यो चाहिँ देखा कसले भने हामीले त नदेखाउने होइन, हाम्रो समर्थकले चाहिँ नि सबैजना पालो पालो बोल्ने भन्दाखेरि अनि जसले हामीलाई बोल्न दिएन हाम्रो आवाज दबाइयो नि, यो के भन्छ ज्ञानेन्द्रको, हाम्रो ज्ञानबहादुर शाहीको समर्थकहरू र ज्ञानबहादुर शाहीजीले चाहिँ गर्नुभयो होइन, त्यस्तो आफूले देखाउनु भयो
हजुर, हजुरको आवाज दबाउने काम, हजुरको चरित्रमाथि दाग लाउने काम त्यो तपाईँले तोकेको नामले गर्यो,
काम। तोकिएको नामको टिमले त्यहाँ प्रदर्शन देखाएको थियो नि माइती घरमा।
त्यसको प्रमाण के छ तपाईँसँग?
प्रमाण त म स्वयं आफै थिएँ नि त्यो दिनमा माइती घरमा।
के भन्यो तपाईँ?
के भने मैले उहाँको एउटा दाइलाई के भने भने तपाईँहरूमा त नबोल्नुहोस्, यहाँ झगडा हुन्छ दाइ होइन, अब के भन्छ पूर्ण सरलाई पनि एकचोटि बोल्न दिनुहोस्, अनि त्यसपछि हेमराजलाई पनि एकचोटि बोल्न दिनुहोस्, हामी सबैको चित्त बुझ्छ, अनि हामी आफ्नो तरिकाले र्याली गर्ने कि के गर्ने भन्दाखेरि त्यो माइक स्वयं त्यो कुरा भीम दाई भीम के हो दाई हुनुहुन्छ है, उहाँहरूकै संयोजक हो, त्यो दाइलाई भन्दाखेरि दाइले आलटाल गरेर कुरा सुन्नु भएन है।
तपाईँले कसलाई भन्नुभयो? त्यो कुरा कसलाई भन्नुभयो?
अनि मैले पूर्ण सर हुनुहुन्छ त्यहाँ, नभए म त्यो दाइ सरलाई पनि ल्याउँछु, पूर्ण सर मेरो सामु माइक कतिखेर बहिनीले दिन्छ, म एउटा दुई कुरा राख्छु भनेर बसिरहनु भएको थियो। अनि मैले हाम्रो दाइलाई बोल्न दिने नि, हेमराजलाई बोल्न दिने, अनि यो समाप्त गर्ने भनेर यो कुरा गरेको, म बोल्ने भनेको थिइनँ क्या त्यहाँ।
हजुर, तपाईँलाई
देशको राम्रो कुरा गर्ने मान्छेहरूलाई बोल्न नदिने, अहिले त्यस्तो गर्ने होइन।
ठिक छ। हामीले त्यो माइतीघरको त्यो आन्दोलन समाप्त भइसकेपछि तपाईँहरूको जुन हरकत देखाउनु भएको थियो त्यो हरकतलाई पनि क्याप्चर गरेका छौँ। तपाईँहरूले भन्नुभएको थियो शाहीजीको टिमले आफूले मात्रै उ गर्यो या अभियन्ताको आवाज दबाउन खोज्यो भनेर तपाईँले नै हो आवाज उठाउनु भएको। फेरि अहिले तपाईँ नै के भन्नुहुन्छ भने मेरो चरित्रमाथि चरित्र हत्या गर्ने काम गर्यो, कसरी गर्यो? त्यत्तिकै आरोप लगाउनेहरूलाई?
अब मैले त्यो कुरा पनि मलाई चित्त नबुझेर होइन, म त एउटा कस्तो मान्छे हो नि, म कसैको समर्थकमा पनि म त्यहाँ मेरो आवाज राख्न गएको होइन नि त। मैले त राम्रो मान्छेहरूले सबैले पालो पाउनुपर्छ है, अहिले नै हामीले भोट दिने होइन नि त, अहिले राम्रो राम्रो मान्छेहरूलाई बोल्न दिउँ, भोलि पर्सिको पाटो भनेको छँदैछ नि त।
हजुर,
तर त्यहाँ त भोटै अहिले नै हाल्न गएको जस्तो बेहोरा देखियो। त्यसपछि मलाई चित्त बुझेन, नबुझेपछि के हो त यो पारा, यस्तोले त हुँदैन, यसरी त कोही अभियन्ताहरूले पनि गर्न पाउँदैन नि त, सबैजनाले बोल्ने अधिकार माइती घरमा आफ्नो कुरा राख्ने, सबैजना मिलेर गर्ने भन्ने, भरे के अरे आफ्नो बेहोरा फेरि देखाए, 3-4 पटक भयो यो बेहोरा देखाएको, मैले भन्न नपाउने, गणतन्त्रमा यति मैले बोल्न नपाउने, उनीहरूले सबैले केपी ओली चोर देश छोड भनेर भन्न मिल्ने प्रधानमन्त्रीलाई।
होइन रमिलाजी, तपाईँ ठिक छ त्यो बोल्न पाउनुहुन्छ।
अनि मैले एउटा ठाउँमा एउटा आफ्नो आँखा अगाडि त्यहाँनिर अन्याय भइरहेको छ त्यो देखेर मैले योबाट यस्तो योबाट लिडिङ हुँदैन है राम्रो, अब सबैजना मिलेर गर्दा राम्रो हुन्छ भन्न नपाउने।
होइन रमिलाजी, त्यो त ठिक छ तपाईँले गरेको कुरा, तर तपाईँको जुन जसलाई भनेको छ त्यसले नबोल्ने, जसले गरेको छ त्यसले नबोल्ने, तपाईँहरू किन एकअर्कालाई विवादमा गरेर तपाईँ आफै चर्चामा आउने मेलो गरिराख्नु भएको छ भन्ने किसिमको आरोप पनि तपाईँहरूमाथि लाग्छ नि, के हो सत्य तथ्य?
ए आरोप त के के आइसक्यो आइसक्यो नि, आरोप लाएर हामी डराउनेवाला छैनौँ, सत्यको पक्षमा हिँडेको मान्छे हो, सत्यको कुरा आँखा अगाडि देखेको कुरा 5 दिन पछाडि बोल्नु, त्यो दिन देखेको छु म बोलेँ नि त।
अनि तपाईँहरू सानो कुरालाई ठुलो बनाएर किन घिउ थप्ने काम गर्नुहुन्छ?
सानो कुरा यो सानो कुरा हो त त्यो कुरा। आज माइती घरमा त्यो गर्छ भने कुर्सीमा पुगेपछि चाहिँ हामीलाई के गर्छ त? माइती घरमा हाम्रो त आवाज दबाउन खोज्छ भने भोलि उनीहरू कुर्सीमा पुगेपछि त हामी केटी मान्छेलाई झन् के गर्दो रहेछ त?
धेरैले भनिराख्नु भएको छ सामान्य कुरा हो।
यही हो, बरु हामीलाई त केपी ओली ठिक छ नि, बरु हामीलाई त केपी ओलीको सरकार ठिक देख्यो है।
तपाईँहरूमाथि त केही, तपाईँलाई त केही भनेकै छैन ज्ञानबहादुर शाहीले।
मैले त केपी ओलीलाई आज म एउटा केटी मान्छेले माइती घरमा बसेर मैले गाली क्लोज गर्दाखेरि पनि एउटा ऊ त एउटा के अरे एउटा उसमा पुगिसकेको मान्छे छ नि त, चाह्यो भने मलाई रातारात मेरो घरमा आएर गायब गर्न पनि सक्छ सरकारले, सक्दैन। तर उनीहरू एउटा पोस्टमा नपुगिकन हिजो राति मलाई होइन त्यस अस्ति धम्की आउने, अनि हिजो राति मेरो चरित्रमाथि लेखेर हाल्ने, यो
तपाईँलाई धम्की कसले दियो ठ्याक्कै भनिदिनुहोस्, फेरि झुट नबोलेर भन्नुहोस् है।
धम्की त अब धम्की भन्नाले यो कुरा आज मलाई आइसक्यो होइन, तपाईँले मैले धम्की नै दिएको छैन होइन, तपाईँले मलाई धम्की दिनुभयो भन्नुभयो, मैले त धम्की दिएको भनेको होइन, तर तपाईँले मलाई होइन मन्त्री बनोस् होइन के बनोस्, त्यो त उसँगै कुरा गर्नु, मलाई नगर्नु होइन। यो मलाई धम्की ओट मलाई नसुनाउनु भनेर मैले भनेको उहाँकै दाइलाई।
तपाईँलाई के भनेर धम्की आयो र प्रमाणसहित आउनुहोस्। तपाईँ त्यत्तिकै अरूलाई आक्षेप लगाउन पाउनुहुन्न।
तपाईँ
मिडियामा आएर चरित्र हत्या गरिदिने अरूको,
कसरी कसको गरे मैले?
आफूले चरित्र हत्या, आफ्नो चरित्र हत्या भयो भनेर अरूको चरित्र हत्या त गर्न पाएन नि त।
ए यस्तो नि त, प्रधानमन्त्रीलाई हामीले गाली गर्दा केही नआउने, अनि उसको ज्ञानेन्द्र सरलाई चाहिँ हामीले केही भन्न नहुने,
ए प्रधानमन्त्री र ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही चाहिँ एउटै हो, एउटै हो तपाईँको नजरमा एउटै।
अब बराबर त भयो नि, एउटै त उनीहरूले त्यस्तो सोचेर चाहिँ हामीले सोचेको छैन। मैले त त्यस्तो सोचेको छैन, म सरकारलाई त मान्दिनँ, सरकारलाई गाली गरेर माइती घरमा बस्छु म भने उनीहरूले नराम्रो काम गरेको छ भने उनीहरूलाई मैले केही भन्न नपाउने? के हाम्रो मानव अधिकार उनीहरूले खोज्न खोजेको के हो त?
रमिलाजी ठिक छ, तपाईँको चरित्र हत्या भएको भने चरित्र हत्या के के कारणले कसरी भयो तपाईँ प्रमाण देखाउनुहोस्।
यो उनीहरूले उनीहरूको टिमले गर्न खोजेको के त? यो भन्नु पर्यो, हामीलाई बुझाउन पर्यो। एउटा केटी मान्छेमाथि दिन प्रतिदिन यिनीहरूले यो होइन बलात्कारी शैली भन्दा पनि चाहिँ एउटा के अरे बलात्कारै गर्नु पर्दैन के, मुखले बोलेको ओड पनि बलात्कार हुन्छ।
तपाईँलाई के भनेर चरित्र हत्या गर्यो, ठ्याक्कै के भन्यो, के भन्यो तपाईँलाई भन्नु त?
के गरेको यो? हेर्नुहोस् होइन, उनीहरूलाई प्यारो लाग्छ होला उनीहरूको समर्थकको होइन, तर मलाई सुनाउन पनि जरुर थिएन नि त। देशको मन्त्री बनोस् भने मलाई किन सुनाउनु होइन? मलाई त्यो सुनाएर धम्की पूर्ण त्यो आवाज चाहिँ मलाई किन गर्नु उसले गर्नु? मैले यो कुरा मलाई नसुनाउनु, मेरो ठाउँ हो, म पनि एक भोट दिउँला भनेर भनिदिएँ मैले।
कसलाई, ज्ञानेन्द्र शाहीलाई भन्नुभयो?
होइन, शक्ति दाईलाई, दाईले मलाई फोन गरेर उहाँको बारेमा मसँग उहाँ डिस्कस गर्नुभयो के। अनि धम्की भन्नाले अब दुईजनाको डिस्कसिङ भएको भन्छ है यसलाई, डिस्कसिङ भएको।
तपाईँलाई प्रत्यक्ष रूपमा धम्की दिनुभयो?
हामी एउटा दाई र बहिनी छिमेकी पनि हो है, उहाँलाई म सम्मान गर्छु दाईलाई, म शक्ति दाईले मलाई आजसम्म केही भन्नुभएको छैन है।
तपाईँ मैले अघिदेखि भनिरहेको छु
दाईलाई म एकदमै समर्थ, किनभने मेरो टोलमा बस्नुहुन्छ, मेरो एरिया, उहाँ र म भनेको एउटा बचपनदेखि हामी एउटै एरिया हो। उहाँलाई मेरो बारेमा थाहा छ, उहाँको बारेमा मलाई थाहा छ। म दाईले मलाई आजसम्म एक शब्द पनि बोल्नु भएको छैन, तर दाईले कसले सिकाएर दाईलाई आज होइन यो जुन आक्रोशमा दाईले मलाई हिजो कि अस्ति मलाई फोनमा उहाँ र मेरो डिस्कस भए थर्ड पर्सनको बारेमा के,
रमिलाजी, तपाईँ ज्ञानेन्द्र शाहीको टिममा अटाउन नसकेर तपाईँले ज्ञानेन्द्र शाहीमाथि आरोप लगायो हो?
किन सबै अटाउने म चाहिँ नअटाउने हुन्छ र? मलाई विचार मन परेन, म अटाइनँ।
अनि अरूको विचार मन परेन भन्दैमा चरित्र हत्या गर्यो भने भनिदिने?
त्यो अभियान मलाई चित्त बुझेन। मैले के अरे म के अटाउनै पर्छ भन्ने छ?
ठिक छ, उहाँको अभियान मन परेन, उहाँको विचार मन परेन भनेपछि अनि उसको चरित्र हत्या गरिदिने? तपाईँले चरित्र हत्या गरिराख्नु भएको छ, खोइ त प्रमाण?
ए कसै मैले चरित्र हत्या मैले त मेरो ल प्रमाण ल्याऊ, मेरो मोबाइलको ल म सबै पढेर सुनाउँछु।
तपाईँको चरित्र हत्या गरेको प्रमाण खोइ देखाउनुहोस्, देखाउनु,
या त्यस्तो म अर्कालाई त्यस्तो कहिले पनि उ गर्दिनँ के, तपाईँ मलाई उ नगर्नुहोस्, मसँग प्रमाण भएर म बोल्न आइरहेको छु।
देखाउनुहोस्। ल तपाईँको प्रमाण देखाउनुहोस्, यहाँ प्रमाण
प्रमाण यहाँ सबै छ। चरित्र हत्या कसले गरेको हो भन्ने कुरा अस्ति मलाई ऊ प्रधानमन्त्री बन्छ तैँले के गर्छस् भन्नी होइन।
के के भनेको छ, के के गरेको छ, प्रमाण देखाउनुहोस्।
हिजो राति मैले एउटा अन्तर्वार्ता दिँदाखेरि के अरे यस्तो यस्तो हाल्ने होइन, यो के हो के? मसँग प्रमाण छैन, हेर्नुहोस् है।
ल तपाईँलाई कसरी चरित्र हत्या गर्यो, तपाईँको बारेमा के लेख्यो, कसले लेख्यो, ठ्याक्कै भनिदिनुहोस्।
ल सुन्नुहोस्, अब हेर्नु, अब यहाँ लेखे उहाँको समर्थकहरू देश विदेशमा
अरे बाबा, ज्ञानेन्द्र शाहीको समर्थकले लेख्यो भनेर ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भन्न मिल्दैन नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने कि उसले सम्झाउन सक्दैन। के अरे विदेशबाट त्यस्तो त्यस्तो कुराहरू नगर है, भोलि मलाई के अरे विदेशमा बस्ने मान्छेहरू तिमीहरूले गर्दा मलाई इफेक्ट पर्छ, तिमीहरूले मलाई के अरे मेरो मान्छेहरू के अरे नेपाली जनताहरूलाई त्यस्तो भन्नु हुँदैन, म भनेको एउटा देशको लागि के सोचेर हिँडेको मान्छे हो, भोलि मलाई इफेक्ट पर्छ, त्यस्तो नहाल भनेर भनेको भए तिनीहरूले हाल्थ्यो भन्नु त?
ए तपाईँको सबै समर्थकलाई तपाईँ सम्झाउन सक्नुहुन्छ?
उसले सम्झाउनु पर्थ्यो नि त
सम्झाउन त्यो तपाईँले अहिले भनिराख्नु भएको छ, उहाँसँग कुरा राख्नुभयो, सम्झाइदिनुहोस्, ए यस्तो यस्तो लेखिरहेछ मन परायो राख्नुभयो कुरा,
होइन? यहाँको कुरा मेरो घरभित्रको कुरा त्यहाँ बाहिरको मान्छेलाई कसरी थाहा भयो ल भन्नु? मेरो घरभित्रको मान्छे त मेरो नजिकको मान्छेले कुरा पुरा छ नि त यो। यो मेरो घर मेरो हो नि त, हो त्यो नजिकको मान्छे त्यही भित्र टिममा छ के, मेरो कुरा पुऱ्याउने त्यही टिमबाट बाहिर पुरा छ तिनीहरूले, अनि आफूले गर्न नसकेर अरूलाई लगाएको
त्यो त तपाईँको नजिकको मान्छेको दोष भयो नि त त्यसमा त। ए त्यहाँभित्र त्यो तपाईँको आरोप त्यहाँ टिमभित्रबाट परिचालन गरेर त्यहाँबाट
परिचालित भएर अनि के भन्छ त्यो बाहिरबाट त्यो तर त्यो मान्छेको नाम मैले राखेको छु, त्यो मान्छेलाई मैले अब झिकाउँछु होइन, चाँडोभन्दा चाँडो झिकाएर त्यसले मेरो प्रमाण सुद्धा होइन देखाउनु पर्छ।
ल ठ्याक्कै तपाईँको बारेमा के लेखेको छ? ल ठिक छ, हामी ठ्याक्कै प्रमाण के हो पढेर सुनाइदिनुहोस्।
हेर्नु सुन्नु, ल अब सुन्नु है, ल सुन्नु। ज्ञानेन्द्र शाहीको विरोध गर्नेहरूको परिचय। 1 सावित्री सुवेदी नेकपा विद्यार्थी सङ्गठनकी केन्द्रीय सदस्य, उहाँलाई भन्नुभएको छ है। 2 हेमराज थापा बाबुराम भट्टराईको विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव है। 3 मनिष श्रेष्ठ जसपा बाबुराम भट्टराईको पार्टी सदस्य होइन। 4 पवित्रा लामा भर्खरै नेपाली काङ्ग्रेस प्रवेश गरेकी कार्यकर्ता है।
5 सरस्वती काप्ले ऐना काण्डकी नायिका रत्न पारकमा रामधुलाई भेटिने केटी है। 6 सागर खड्का कपुरी क मास्टर भिजलान्ते है। 7 साजन विश्वकर्मा नेकपाको भक्तपुर जिल्ला कार्यकर्ता है। 8 युवराज खत्री PNP मिडियाको मालिक इसाईको पादरी तथा नेकपा नेता महेश बस्नेतको चम्चा है। अब लास्टमा मेरो हालेको छ 9 नम्बरमा होइन, के भनेको छ होइन, 9मा रमिला कार्की डान्स बारमा नाच्ने तथा गुन्डा नाइके सानो लामाकी पूर्व पत्नी।
के भनेको छ त्यसमा?
यो भनेको के हो?
चरित्र हत्या भएको छ नि त्यसमा।
डान्स बारमा नाच्ने देख्यो त्यसले मलाई यो डान्स बारमा नाच्ने कुन दिन नाचेको होइन, कतिखेर नाचेको समय र मलाई चाहियो।
ए तपाईँको त्यही एउटा शब्द डान्स बारमा नाच्ने भन्ने तपाईँको चरित्र हत्या भयो।
होइन मेरो के, म डान्स बारमा नाच्ने हो? के सोच्नु भएको? तिनीहरू विदेशमा गएर डान्स बारमा नाचेर विदेशी पैसा यहाँ पठाएको होला होइन?
त्यहाँ त तपाईँको बारेमा मात्रै लेखेको छैन, त्यहाँ त 5-7 जना कसैले नबोल्ने तपाईँले मात्रै बोल्नुपर्ने बाध्यता तपाईँलाई उचालेको हो, कसैबाट परिचालित हो?
अनि कस्तो मलाई डान्स बारमा लेख्ने, डान्स बार अरूको त किन मलाई के भनेको यो? किन कसैबाट पनि होइन, म कसले सहन्छ के? म डान्स बार भन्ने कुरा मलाई थाहै छैन भने डान्स बारमा नाच्ने कहिले देख्यो के? मैले डान्स बारमा नाचेर तिनीहरूलाई के कहिले चाहिँ मैले तिनीहरूलाई तान्न गएछु त? भन्नु न यो कुरा म सहन्छु? तिनीहरू विदेशमा बसेर डान्स बारमा नाचेर पैसा पठायो होला यहाँ होइन, अनि मलाई त्यहाँ बसेर धम्की लगाउने।
अब के गर्नुहुन्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्,
अब यो जुन मलाई भन्ने छ नि, यो मैले नाम छ यहाँ होइन, यो ओइ नानी यहाँ नाम कहाँनिर राखेको छ हामीले?
के हो, कसले भन्यो त्यो नाम भनिदिनुहोस्।
साग के भन्ने छ, विदेशबाट छ, मलेसियाबाट है, के हो मले
यहाँ सुन्नुहोस्, तपाईँलाई त्यहाँ लेखेको छ नि त्यो कुरा सत्य हो कि होइन? तपाईँको श्रीमानको
कस्तो सत्य होइन भन्नुहुन्छ के? सत्य हो के यो कुरा, तर दुइटै चर्च छैन है हो।
सत्य हो? सत्य हो, लेखेको
तर
अनि
कुरा सत्य हो
हेर्नु,
ज्ञानेन्द्र शाही चाहिँ कसरी मुसियो त यहाँ? ज्ञानेन्द्र शाही चाहिँ कसरी मुसियो?
उसलाई मुसेको छैन नि त मैले, बाहिरबाट किन
तपाईँले त अघि भन्नुभयो नि त।
होइन?
ल्याएको त?
तपाईँले भन्नुभयो अहिले ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भनेर भन्नुभयो है होइन?
ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भनेको होइन कि उहाँको के अरे समर्थकहरूले मलाई भन्नु पर्ने आवश्यक किन?
अरे बाबा, समर्थक, प्रत्येक समर्थकको जिम्मा ज्ञानेन्द्र शाहीले कसरी लिन सक्छन् भने
उसले भन्नु परेन त, उसले भन्न सक्नु परेन?
थाहा हुनु पर्यो। तपाईँले यस्तो यस्तो तपाईँको समर्थकले भनेर फोन त गर्नु पर्यो नि।
कसले? अब त्यो सबै यहाँ राजनीतिक कुरा छ, धेरै मलाई यो मिडियाकर्मी भाइहरू होइन राम्रोसित क्वेसन सोध्नु है, राजनीतिक कुरा मैले पनि बुझ्छु। एउटा केटी मान्छेमाथि त्यो सबै राजनीति गर्न नखोज्नु। म फेरि मिडिया, म त
तपाईँले भन्न खोज्नु भएको ज्ञानेन्द्र शाहीबाट परिचालित भन्न खोज्नु भएको होइन?
अब ज्ञानेन्द्र शाहीबाट परिचालित चाहिँ होइन। ज्ञानेन्द्र शाहीको यदि समर्थक हुनुहुन्छ भने ज्ञानेन्द्र शाहीको मात्रै पुच्छर हल्लाउनुहोस्, हाम्रो पछाडि नलाग्नुहोस्।
अनि परिचालित होइन भने ज्ञानेन्द्र शाहीलाई किन आरोप लगाउनुहुन्छ भनेको?
त्यो भनेको समर्थकहरूलाई मैले आउनुहोस् बरु मसँग भिड्न, मेरो घरमा तपाईँहरूलाई स्वागत छ, चित्त बुझ्दैन भने। तर मलाई बाहिर बसेर होइन कसैको
तपाईँ एउटा कुरा ठ्याक्कै तपाईँ ज्ञानेन्द्र शाहीबाट परिचालित पनि होइन भन्नुहुन्छ, फेरि त्यो आफ्नो बारेमा लेख्यो पनि भन्नुहुन्छ, सत्य कुरा बोल्ने
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने जसले मलाई हालेको छ ज्ञानेन्द्र शाहीको समर्थकहरूले त्यसलाई भनिरहेको छु कि मैले हो, यहाँ छ त बकाइदा हालेको छ त।
ज्ञानेन्द्र शाहीको समर्थक हो भन्ने प्रमाण के त भन्नु के हो? त्यो मान्छे ज्ञानेन्द्र शाहीको समर्थक हो कि नेकपाको समर्थक हो कि अर्को?
ए ज्ञानेन्द्र शाहीको समर्थक भएको छैन भने हेमराजको समर्थकले मलाई भने भन्नु त, यहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो प्रमाण के छ भनेको?
प्रमाण त अब विदेशबाट म ज्ञानेन्द्रको राति हिजो राति मलाई 2 बजे इन्डियाबाट फोन आएर मलाई धम्काएको छ।
त्यो ज्ञानेन्द्र शाहीकै समर्थक हो भन्ने प्रमाण के छ? ल
ए प्रमाण छैन भने तपाईँहरू जानुहोस् के त्यहाँ।
अब त्यत्तिकै आक्षेप त लगाउनु भएन नि त तपाईँले मिडियामा आएर।
मैले आक्षेप कहिले लगाएको छु त?
अब त्यो ज्ञानेन्द्र शाहीको समर्थकै भन्ने प्रमाण छैन तपाईँसँग, तपाईँले डिटेल नबुझेर त्यत्तिकै हावादारी भन्ने।
कस्तो त्यो समर्थकहरूले के? ए ल तिनीहरूसँग म डान्स बारमा नाचेको प्रमाण छ त? छ?
अनि पूर्व पत्नी चाहिँ हो कि होइन तपाईँ?
को हो यो कुरा हो होइन, तर ऊ पहिला आफ्नो हाम्रो एरियामा उसले उ गरेको, तर कुन आधारमा डन भनेको उसले आज मलाई, मैले घरमा सहकार्य पनि भइसक्यो है, कुरा पनि भइसक्यो होइन। के भनेको छ भने घरबाट के कुरा आएको छ भने मेरो यो हामी दुईजनाको होइन आफ्नो अलग पाटो भइसकेको कुरामा अर्कालाई किन टाउको दुख्यो, यिनीहरूलाई हाम्रो घर घराइसी कुरामा होइन किन चाहियो भनेर प्रमाण ले होइन। जुन दिन प्रमाण अब म घरबाट पनि प्रमाण खोजिरहनु भएको छ होइन, त्यो मान्छेले प्रमाण ल्याउन सकेन भने त्यसलाई के गर्नुपर्छ, घरबाट कुरा पनि मेरो बिहान भइसकेको छ है। र अनि म डान्स बारमा नाचेको हो कि होइन त्यो पनि प्रमाण झिका भनेको भन्नुभएको छ है घरबाट मलाई। र हामी दुईजना बिचको कुरा हामीलाई नै अलग अलग बाटोमा हामी हिँडिसकेको मान्छेलाई यिनीहरूलाई किन टाउको दुख्यो, अब यो कुरा के हो भनेर उनीहरूले चाहिँ अब के अरे डन हो कि के होइन कि होइन के हो भन्ने कुरा चाहिँ अब आएर उनीहरूले सफाइ दिनुपर्छ भन्नुभएको छ।
रमिलाजी,